हरेक कठिनाइका बीच अवसर लुकेको हुन्छ। अल्बर्ट आइन्स्टाइन। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशका विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूमा पुगेर त्यहाँको असल अभ्यास, सृजनात्मक गतिविधि र नवीन विधिहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी नुवाकोट जिल्लाको विदुर नगरपालिका 1मा अवस्थित त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयले आफ्ना विद्यार्थीहरूलाई प्रयोगात्मक सिपमा जोड दिँदै आइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। नुवाकोट जिल्लाको विदुर नगरपालिका 1 त्रिशुलीमा अवस्थित त्रिभुवन माध्यमिक विद्यालय विक्रम सम्वत 2007 सालमा स्थापना भएको यो विद्यालय जिल्लाकै जेठो शैक्षिक संस्थाको रूपमा परिचित छ। लामो इतिहास बोकेको यस विद्यालय आज आधुनिक शैक्षिक अभ्यास र जीवन उपयोगी शिक्षामा केन्द्रित हुँदै अघि बढिरहेको छ। भौतिक संरचना र शैक्षिक सुविधाले सम्पन्न यस विद्यालयले पाठ्यक्रमको शिक्षालाई प्रयोगात्मक र व्यवहारिक बनाउँदै आएको छ। हाल बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन हुने यस विद्यालयमा 1600 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्।
O goddess of learner, we offer you today our heart, our lesson, and our prayer.
सुरुवातमा यो पश्चिम नुवाकोटमा अथवा यो पश्चिम क्षेत्र भन्छ, यो क्षेत्रमा चाहिँ शिक्षाको जग बसालेर शिक्षालाई अगाडि बढाउनको लागि यो काठमाडौँका केही अगुवाहरू, स्पेसली ललितपुरका केही अगुवाहरू आएर यो ठाउँमा चाहिँ 2007 सालमा स्थापना गरेको एउटा विद्यालय, जो अहिले सम्म आइसक्दाखेरि एउटा चाहिँ वृद्ध अवस्थामा रहेको विद्यालय जस्तो छ, तर पनि युवा अवस्थामा रहेर यसले आफ्नो शैक्षिक गतिविधिहरू अगाडि बढाइरहेको एउटा शैक्षिक संस्थाको रूपमा यो विद्यालय रहेको छ। अब शैक्षिक उपलब्धिको कुरा गर्नुपर्दा विद्यालय अलि अगाडिसम्म हेर्दाखेरि जिल्लामा पुरानो मात्र हो, बुढो विद्यालय, यहाँ शैक्षिक उपलब्धि चाहिँ छैन भन्ने थियो। र अहिले पछाडि आउँदाखेरि हाम्रो शैक्षिक उपलब्धि चाहिँ 90 भन्दा माथि नै पर्सेन्टको चाहिँ हाम्रो रिजल्टहरू छ। र अब लास्ट इयरमा पनि हाम्रो 80 जना विद्यार्थी एसईईमा अपियर गरेका थिए। 80 जना विद्यार्थीहरू कक्षा 11मा पढ्नको लागि इलिजिबल भए। र अहिले पनि हामीसँग 92 जना विद्यार्थीहरू कक्षा 10मा छन्। ती 92 जना विद्यार्थीहरूलाई सकेसम्म ए प्लसमा, अहिले त रिजल्टको चाहिँ होडबाजी पनि हुन्छ, हामीले धेरैजसो अधिकांश विद्यार्थीहरूलाई ए प्लस ल्याउने गरी नै विद्यालयले आफ्नो ढङ्गको व्यवस्थापन गरेको छ। र त्यसरी नै अब जस्तै हामीले साइन्स चलाइरहेका छौँ, साइन्समा कोही पनि विद्यार्थीहरू तलमाथि भएर अथवा ग्रेड वृद्धि परीक्षामा पनि समावेश हुनु परेको छैन, उनीहरूको रिजल्ट एकदम राम्रो छ। र विद्यार्थीको माउथ टु माउथ नै हाम्रो चाहिँ एउटा प्रचारको एउटा एम्बेसडरै हाम्रो स्टुडेन्टहरू नै हुन्। वरपरका हस्पिटलहरूमा, वरपरका इन्जिनियरिङ कन्सल्टेन्सीहरूमा, पालिकाहरूमा काम गर्ने अधिकांश हाम्रा विद्यार्थीहरू छन्। त्यसले गर्दाखेरि उपलब्धि राम्रो छ। शैक्षिक उपलब्धिको कारणले नै अहिले हामी 1600 प्लस विद्यार्थीको रूपमा चाहिँ यो विद्यालयमा विद्यार्थीहरू रहेको हामीले पाएका छौँ।
कक्षा 11 र 12मा विज्ञान, कम्प्युटर विज्ञान, होटल म्यानेजमेन्ट लगायत विषयहरू सञ्चालनमा छन्। जिल्लामै एकमात्र विज्ञान विषय अध्यापन हुने विद्यालयको रूपमा परिचित त्रिभुवन त्रिशुलीले विज्ञान शिक्षालाई प्रभावकारी बनाउन सुविधा सम्पन्न विज्ञान प्रयोगशालाहरूको व्यवस्थापन गरेको छ। विज्ञान अध्ययनरत छात्राहरूका लागि छात्रावासको समेत व्यवस्था गरिएको छ।
म चाहिँ धादिङ जिल्लाको खनेबास 2 झालाङ भन्ने ठाउँबाट आएको। यहाँ चाहिँ म साइन्स फ्याकल्टी पढ्नको लागि आएको। अनि विशेष गरी यहाँ चाहिँ ल्याबहरू विभिन्न किसिमको प्रयोगात्मक कामहरू गर्नको लागि ल्याबहरू पनि सामेल भएको कारणले गर्दाखेरि चाहिँ अनि साइन्स विषय पढ्नलाई एकदमै उपयोगी छ। अनि यता होस्टेल पनि भएको कारणले अनि होस्टेलमा पनि निःशुल्क रूपमा पढ्न पाउँदाखेरि एकदमै हामी जस्तो विद्यार्थीलाई चाहिँ एकदमै सजिलो भएको छ।
मैले यो विद्यालयमा चाहिँ पर्याप्त रूपमा चाहिँ भौतिक पूर्वाधार पनि देखेँ र यहाँ चाहिँ विद्यार्थीलाई चाहिँ डिजिटल बोर्डहरूबाट पढाउनु पनि हुन्छ र यहाँ चाहिँ ट्यालेन्टेड विज्ञ टिचरहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ हरेक हप्ताको शुक्रबार चाहिँ अतिरिक्त क्रियाकलापहरू गराउनुहुन्छ र यहाँ विद्यार्थीहरूलाई चाहिँ कुनै पनि विषयमा चाहिँ कोर कन्सेप्ट दिनुहुन्छ, जसको कारणले गर्दा चाहिँ यहाँबाट शिक्षा हासिल गरेका विद्यार्थीहरू चाहिँ पछि डक्टर इन्जिनियरहरू भएका छन्। साइन्स, फिजिक्स र केमिस्ट्रीहरूको लागि छुट्टै आधुनिक ल्याबहरू पनि रहेको छ र विद्यार्थीहरूलाई चाहिँ कुनै पनि विषयमा जानकारी, यो साइन्सको विषयमा पढाउनको लागि चाहिँ डिजिटल बोर्डहरू पनि छ र विद्यार्थीहरूले नजानेको कुरा चाहिँ त्यो डिजिटल बोर्डमा सर्च गरेर पनि पत्ता लगाउन सक्छन् र यहाँ चाहिँ टिचरहरूले चाहिँ अझै एक्स्ट्रा बुकहरूबाट पनि नलेज दिनुहुन्छ।
मैले यहीँ पढेको कारण चाहिँ अब आफ्नै गाउँठाउँमा नै साइन्स ग्रुप हुँदाहुँदै पनि म किन काठमाडौँ गएर बस्नु र यहाँनिर नै सबै फेसिलिटी, ल्याबको फेसिलिटी पनि छ, टेक्नोलोजीहरूले पनि सबै छोएको छ र यहाँको एकदम सपोर्टिभ लर्निङ इन्भाइरोमेन्ट भएको कारणले चाहिँ I studied here.
किताबी ज्ञानमा मात्र सीमित नरही प्रयोगमुखी र व्यवहारिक सिकाइमा जोड दिइएकै कारण यो विद्यालय विद्यार्थीको रोजाइमा पर्दै आएको छ।
होटल म्यानेजमेन्ट यो स्कुलमा 11 12 नुवाकोट जिल्लामा यसमा मात्रै उपलब्ध छ र यसमा वरिपरि धेरै होटलहरू उपलब्ध गराएकोले विद्यालयले 11 12 पढेपछि ओजेटीको लागि छुट्टै उता होटलतिर भिजिट गर्न लानुहुन्छ र स्कुलको वरिपरि धेरै वातावरण स्वच्छ भएकोले मैले होटल म्यानेजमेन्ट लागि विद्यालय चुज गरेको हो।
यो विद्यालयमै मात्र किन पढ्नु भन्दा नि यता चाहिँ अरू विद्यालयभन्दा हामीलाई धेरै सेवाहरू पनि दिनुभएको छ। यहाँका शिक्षकहरू पनि धेरै पढे लेखेका हुनुहुन्छन्, उनीहरूको पढाउने शैली पनि भिन्दै छ अरूभन्दा। अनि हामीलाई हाम्रो अवस्था अनुसार हामीलाई के केमा हामी कमजोर छौँ, हामीलाई त्यही अनुसार कोचिङहरू पनि निःशुल्क पढाइने गरिन्छ।
यो विद्यालय चाहिँ अन्य विद्यालयभन्दा चाहिँ अब राम्रो छ। त्यहाँका शिक्षकहरू पनि अलि मिल्नुहुन्छ। उहाँ केही कुरा पनि हामीले अब सोधे पनि कुनै पनि झर्को नमानिकन उहाँ चाहिँ अब स्पष्ट रूपमा भनिदिनुहुन्छ। अनि यो विद्यालयमा चाहिँ अन्य विद्यालयभन्दा नि यहाँ इङ्ग्लिस मिडियम पनि छ। अनि त्यसै कारणले हामी चाहिँ यो विद्यालयमा आएको। विद्यार्थीको चाहिँ मनोभावना बुझेर अब उनीहरूलाई चाहिँ के चाहिँ कमजोरी छ भन्ने त्यो कुराको चाहिँ मध्यनजर गर्दै उहाँहरूलाई चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ, सिकाउनुहुन्छ अनि निःशुल्क रूपमा कोचिङ पढाउनुहुन्छ।
पछिल्लो समय होटल म्यानेजमेन्ट विषयप्रति विद्यार्थीको आकर्षण बढ्दो क्रममा छ।
विद्यार्थी केन्द्रित विधि, विद्यार्थीले सिकेर गर्ने विधि र विद्यार्थीले प्र्याक्टिकल बेसमा, जस्तै हामीले वर्षमा एकचोटि सके अब त म दुईचोटि गर्ने विचार गरिरहेको छु, साइन्स एक्जिबिसन गर्छौँ। भनेको साइन्समा विद्यार्थीले सिकेका कुराहरू चाहिँ उसले प्र्याक्टिकल्ली प्रयोग गर्न पायो नि त। सिकाएर प्रयोगात्मक विधिबाट हामी पढाउँछौँ। जस्तै हामी म्यानेजमेन्ट गर्छौँ भनेपछि अब हामीले फुड फेस्टिभल गर्छौँ, अब खाना पकाउन जान्ने कुराहरू चाहिँ उसले पकाएर त्यहाँ पस्किन्छ भने व्यवस्थापनको विद्यार्थीहरूले हिसाब गर्छ, त्यहाँनिर नाफा घाटा कति भयो भन्ने छ। कम्प्युटरको विद्यार्थीहरूले अब हामीले कम्प्युटरको चाहिँ उसलाई केही टाइपिङ स्किलहरू डेभलप गर्नु पर्यो, कम्प्युटरका केही काम गर्नु पर्यो भने हामी विद्यार्थीलाई लगाइरहेका हुन्छौँ। त्यसरी उसले चाहिँ पढ्दै पनि छ, सिक्दै पनि छ।
विद्यालयले सिक्न र पढ्न अनुकूल वातावरण निरन्तर प्रदान गर्दै आएको छ। साना बालबालिकाका कक्षाहरू बालमैत्री ढंगले सजाइएका छन्। पाठ्यक्रमका विषयवस्तु चित्रकलाले सजाइएका छन् भने श्रव्य दृश्य सामग्री मार्फत बालबालिकाले सहज रूपमा सिक्ने र बुझ्ने गरेका छन्। अन्तर्क्रियात्मक शिक्षण पद्धतिले बाल मनोभावनालाई ध्यानमा राख्दै पढाइ गरिन्छ।
त्यो के हो? त्यो यो के हो? यता देखाउनुहोस् त। गुड, धनुष ध भन्नुहोस् त, यहाँ देखाउनुहोस् त कुन हो? धनुष त यो हो।
त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयको प्राथमिक ब्लक अलग ठाउँमा रहेको छ र त्यहाँ विद्यार्थीहरूलाई चाहिँ खेलाएर अनि त्यसपछि टिभी देखाएर टिभीको मार्फत पनि नर्सरी एलकेजीहरूमा गराइन्छ र विद्यार्थीहरूलाई प्रत्यक्ष शिक्षकले बोर्डमै लगेर पनि उहाँहरूलाई सिकाउने गरेको छ।
86 रोपनी क्षेत्रफलमा फैलिएको यो विद्यालय सफा, सुरक्षित र विद्यार्थी मैत्री छ। प्रविधि मैत्री कक्षा कोठा, कक्षा कोठालाई सुरक्षित र अनुशासित राख्नका लागि सीसी क्यामेराको प्रयोग, गणित प्रयोगशाला, पुस्तकालय, खेल्नका लागि खेल मैदान, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, नर्सरीदेखि कक्षा 5 सम्म दिवा खाजा, पिउनका लागि पानी, विद्यालय आवत जावतका लागि विद्यालय बस, प्राथमिक उपचारका लागि विद्यालय नर्स, छात्राहरूलाई महिनावारीका समयमा निशुल्क सेनिटरी प्याडको व्यवस्था विद्यालयका महत्त्वपूर्ण अभ्यास हुन्।
फर्स्ट टाइम बागमती प्रदेशमै पाइलोटिङ प्रोग्रामको रूपमा सञ्चालन हुँदाखेरि नैदेखि नै यहाँ चाहिँ यो स्कुलमा चाहिँ विद्यालय नर्सको सुविधा थियो, जहाँ चाहिँ यो कार्यक्रम चाहिँ एउटा प्रिभेन्टिभ र प्रमोटिभ हेल्थलाई चाहिँ फोकस गरेर भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यही अनुसारले काम गरिरहेको छौँ, जसमा चाहिँ अब विद्यार्थीहरूको प्राथमिक उपचार सेवा, स्वास्थ्य परामर्शदेखि लिएर स्वास्थ्य शिक्षाहरू दिने, अनि त्यस पछाडि अब किशोर किशोरीहरूलाई फोकस गरेर विभिन्न खालको कार्यक्रमहरू गर्ने, अनि उहाँहरूलाई आवश्यक परेको बेलामा चाहिँ हामीले स्वास्थ्य सम्बन्धी चाहिँ परामर्शहरू दिने काम गरिरहेको छौँ।
दक्ष शिक्षक समूह, नियमित बैठक र छलफल मार्फत सिकाइ उपलब्धिमूलक बनाउन विद्यालयले विशेष ध्यान दिएको छ। पाठ्यक्रमसँगै प्रार्थना सभा, अतिरिक्त क्रियाकलाप र रुचि अनुसारको गतिविधिले विद्यार्थीको चौतर्फी विकासमा सहयोग पुगेको छ।
विद्यालयबाट शिक्षकहरूलाई ल्यापटप छ, कक्षा कोठामा प्रोजेक्टर छ, सबै टिचरहरूको लागि चाहिँ वाइफाई चाहिँ क्षमता छ, पहुँच छ, त्यसमा छ। र हामी त्यो खालको एउटा आधुनिक विधि प्रविधि प्रयोग गरेर उनीहरूलाई एउटा समालोचनात्मक चिन्तन गर्न सक्ने, प्रश्न गर्न सक्ने चाहिँ बनाएका छौँ। उनीहरूको वास्तविक लेभल बुझ्छौँ, अवस्था बुझ्छौँ र त्यो समस्या अथवा त्यो बच्चा जुन अवस्थामा छ त्यहीँबाट हामीले सिकाइलाई निरन्तरता दिएका छौँ। समय समयमा परीक्षाहरू लिने गरेका छौँ।
शनिबारको परीक्षा लिन्छौँ 8, 9, 10लाई हैन, त्यसको नतिजा समयमै 3 दिनभित्र नै हामीले दिन्छौँ। उनीहरूका कहाँ कमी कमजोरी रहन्छन् त्यो कमी कमजोरीहरूलाई पहिचान गरेर उनीहरू कहाँ छन् र कहाँ समस्या छ त्यहीँ कुन विधि अपनाउँदाखेरि उनीहरू सिक्न सक्छन् त्यो खालको सबै चाहिँ विधिहरू प्रयोग गरेर उनीहरूको अवस्था अनुसारको विधिहरू प्रयोग गरेर हामीले सिकाउने गरेका छौँ।
शैक्षिक गुणस्तरलाई थप सुदृढ बनाउनका लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ र अभिभावकहरूको नियमित अन्तर्क्रिया हुने गरेको छ।
अब शिक्षक अभिभावक सङ्घको हिसाबले अब विद्यार्थीलाई मात्रै नभइकन अभिभावकलाई पनि हामी अब प्रशिक्षण दिएर एकदम जागरुक बनाउने, विद्यार्थीहरूलाई के गर्नुपर्छ भने अभिभावकलाई पनि कोअर्डिनेसन गर्ने हाम्रो एउटा प्लानिङ छ। त्यस साथसाथै अब विद्यार्थीमा भएको कुरालाई शिक्षकहरूसम्म लाने, शिक्षकहरूले देखेको कुरालाई हामीले फेरि अभिभावकसम्म लाने, यी सबैलाई सुधार्न के गर्नुपर्छ त्यसमा हामी लाग्ने चाहिँ हाम्रो प्रण छ, त्यसमा लाग्नेछौँ।
भनेको चाहिँ हामीले यो स्कुललाई कसरी राम्रो बनाउने, यो भौतिक संरचना मात्रै राम्रो गरेर भएन, शिक्षामा कसरी सुधार गर्ने भनेर हामीले गुरु योजना बनाएर हामी चलिरहेको छौँ। यहाँको टिचरहरू र हाम्रो विद्यालय व्यवस्थापन समितिको सम्पूर्ण सदस्यहरू लागेर एकजुट भएर गुरु योजना नै बनाएर अगाडि बढ्नुपर्छ अबको शिक्षाको लागि भनेर हामी त्यसरी चाहिँ लागिरहेछौँ।
अंग्रेजी माध्यमबाट अध्यापन हुने अनुशासित वातावरण र नतिजामुखी शिक्षाका कारण धेरै अभिभावकको विश्वास यस विद्यालयप्रति बढेको छ।
सरकारी पनि कम छैन है भन्ने उदाहरण हाम्रो यो स्कुलले दिनुभएको छ। त्यही भएर मेरो नानीलाई पनि मैले यही पढाएको छु, किनकि इङ्ग्लिस मिडियमबाट पढाइ भएको छ। अनि यो भौतिक रूपमा हेर्दाखेरि पनि हामीले यहाँ स्वच्छ सफा छ, त्यही कारणले नै मैले चाहिँ नानीलाई यहीँ पढाउँछु।
स्कुल चाहिँ घरबाट पनि पाएँ, टिचरहरू पनि सबै दक्ष हुनुहुन्छ, पढाउने शैली पनि राम्रो, बच्चाहरूलाई केयरिङ पनि सबै कुरा चाहिँ यहाँ अहिले म वातावरण अब बिल्डिङ पनि भवन पनि नयाँ हैन, राम्रो, सबै कुराले सम्पन्नै छ।
सरकारी र निजी विद्यालयमा अलिकति फरक नै हुन्छ। त्यहाँ भए अब इङ्ग्लिस मिडियम हुन्छ नि, यहाँ पहिला नेपाली मिडियममा हुन्थ्यो होइन, अनि अहिले त सबै इङ्ग्लिस मिडियममा नै आएको छ सरकारी स्कुलमा पनि। अनि त्यहाँ र यहाँमा के फरक छ र भन्दाखेरि यहाँ पढाउँदा नि त्यही मिडियममा पढाउने हो, त्यहाँ पढाउँदा नि त्यही मिडियममा हो।
विदुर नगरपालिकाले आफ्नो क्षेत्रको शैक्षिक सुधारका लागि आवश्यक सहयोग गर्दै आएको छ।
हाम्रो विदुर नगरपालिकाको सबभन्दा ठुलो विद्यार्थी नै यो त्रिभुवन त्रिशुली मावि हो। त्यो कारणले गर्दाखेरि विशेष यसलाई चाहिँ यसका शैक्षिक सुधारहरूलाई विस्तार गर्ने र राम्रो बनाउने भनेर लगभग लगभग केही समय त विदुर नगरपालिकाको शिक्षा समितिबाट म आफैलाई नै यहाँको सम्पूर्ण व्यवस्थापन हेर्नु भनेर मलाई तोकेरै जिम्मेवारी दिएको थियो र त्यस अन्तर्गत अहिले यो विद्यालयको विद्यार्थी सङ्ख्या तपाईँले हेर्न सक्नुहुन्छ। विद्यार्थी सङ्ख्या पनि 1600 प्लस नै छ र म वडाध्यक्ष भएको हुनाले मेरो चाहिँ एउटा सोच र यहाँ स्कुलका प्रहसँग मेरो भएको कुरा अनुसार यो स्कुललाई चाहिँ विदुर नगरपालिकाको बिग स्कुलमा कन्भर्ट गर्ने भन्ने हाम्रो सोच छ र त्यही अन्तर्गत अहिले यहाँ हामीहरूले विज्ञान प्रवर्धन कार्यक्रम माग गऱ्यौँ। त्यो पनि 77 जिल्लामा यो स्कुल पर्यो होइन, जस अन्तर्गत अहिले यहाँ जति पनि साइन्स पढ्ने विद्यार्थीहरू छन् उहाँहरूलाई चाहिँ हामीले निःशुल्क छात्रवृत्ति दिएका छौँ। पुरुषलाई निःशुल्क पठन पाठन र महिलालाई हामीले छात्रावास पनि उपलब्ध गराएका छौँ र हामीले चाहिँ उहाँबाट रिजल्ट आश गरेका छौँ र उहाँहरूले त्यो आफ्नो प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यस्तै होटल म्यानेजमेन्ट हामीले सुरु गराएका छौँ र यो स्कुललाई राम्रो बनाउनलाई स्कुलको व्यवस्थापन समितिले जे जे माग गर्छन् स्कुलको शैक्षिक सुधारको लागि हामीले त्यो अनुसारका गरेका छौँ र विदुर नगरपालिकाले हरेक महिना चाहिँ विदुर नगरपालिकाभित्रका स्कुलहरूको शैक्षिक सुधारका लागि प्रधान अध्यापक बैठक राख्ने गरेका छौँ, जसमा नगरपालिकाका प्रमुख, उपप्रमुख र म सामाजिक विकास समितिको संयोजक बसेर सबै प्रहरका कुरा सुनेर उहाँहरूको माग अनुसारको हामीले अगाडि बढाएका छौँ र रिजल्ट राम्रो ल्याउनको लागि विदुर नगरपालिकाले चाहिँ के सुरु गरेका छौँ भने नगर स्तरीय परीक्षा जुन पहिला पहिला हुन्थ्यो, हामीले सुरुमा 8 कक्षाको गऱ्यौँ, सेन्ट्रलाइज गरेर हामी आफैले क्वेसन बनाउँछौँ, हामी आफैले दिन्छौँ र हामी आफैले चेक गर्छौँ र गत वर्षबाट 5 कक्षाको पनि हामीले सुरु गरेका छौँ। त्यसको आधारमा विदुर नगरपालिकाको शैक्षिक रिजल्ट चाहिँ एसईको राम्रो आएको छ।
त्रिभुवन त्रिशुली माध्यमिक विद्यालय नुवाकोट जिल्लाकै जेठो विद्यालय मात्र होइन, यहाँबाट उत्पादित जनशक्ति देशका विभिन्न क्षेत्रहरूमा योगदान दिइरहेका छन्।
शैक्षिक तथा अतिरिक्त क्रियाकलापमा हासिल उपलब्धिले यो विद्यालय सामुदायिक विद्यालयको उत्कृष्ट उदाहरणका रूपमा स्थापित हुँदै गएका छन्।
शिक्षकहरूले बेला बेला परीक्षा लिनुहुन्छ। परीक्षा प्रणाली चाहिँ हाम्रो अलि दर्बिलो छ। परीक्षा लिइसकेपछि त्यसको रिजल्ट चाहिँ हामीले प्यारेन्ट्सलाई नै दिन्छौँ र विद्यार्थीलाई कपी फिर्ताइ गर्छौँ, उसलाई फिडब्याकको रूपमा होस् भनेर टर्मिनल परीक्षाहरूमा। र ती कारणले गर्दाखेरि जस्तै विद्यार्थी फेल भयो भनेपछि त सबै जिम्मेवारी शिक्षकलाई भयो नि त। अनि शिक्षक चाहिँ एकदम लगनशील, अब मेरो रिजल्ट हुन लाग्यो भनेपछि प्रिन्सिपल सरले केही भन्ने हो कि, केही भन्नुहुन्छ कि, मेरो चाहिँ यो भयो भन्ने छ। र अहिले चाहिँ हाम्रो अभिभावकको ठ्याक्कै कोलाबोरेसन छ, अभिभावकहरू चासो लगाएर आउनुहुन्छ। अब हामीले विद्यार्थी आउनु भएन, विद्यार्थीको एब्सेन्ट भयो भने अभिभावकलाई ठ्याक्कै फोन गरिहाल्नुहुन्छ। यसपालिबाट चाहिँ हामीले यो एसएमएस सिस्टमको चाहिँ एटेन्डेन्स पनि यसपालि कक्षा 11बाट सुरुवात गरेका छौँ। त्यो चाहिँ विद्यार्थी भित्र आउँदा कार्डबाट इन्ट्री गरेर आउनुहुन्छ र उहाँको प्यारेन्ट्सकोमा चाहिँ त्यो एसएमएस बज्छ। बस ट्र्याकिङ पनि हामीले गर्न खोजिरहेका छौँ। त्यसले गर्दाखेरि यही विधिबाट गर्दाखेरि हामी अगाडि बढेका छौँ। अब यहाँ जिल्ला स्तरीय हुने राष्ट्रपति रनिङ सिलमा चाहिँ हाम्रो विद्यालय अब्बल नै रहेको छ। पालिकामा त हामी प्रथमै हौँ र जिल्लामा चाहिँ कहिले प्रथम कहिले द्वितीय भएका छौँ। कतिपय राष्ट्रपति रनिङ सिलकै प्रमाणपत्रहरू हुन् यिनीहरू। र हामीले यो अहिले अलि पछिल्लो चरणमा चाहिँ हाम्रो यो तपाईँहरूले देख्नुभएको यो खेल मैदान चाहिँ यो मर्मतको चरणमा अथवा पुनर्निर्माणको चरणमा भएको कारणले अलिकति आउटडोर गेमहरू कम भएको थियो। तैपनि अब अहिले चाहिँ हाम्रो अगाडि बढिसक्यो, यो बनिसकेको कारणले हामीले यसमा विविध खेलकुदको फुटबल, भलिबल, अब क्रिकेट लगायतका खेलकुदहरू हामीले गर्छौँ। र अन्यमा अब हामी डान्स प्रतियोगितामा हाम्रो विद्यालय समावेश भएको छ भनेपछि अब प्रथम त्यही हो भन्ने खालको चाहिँ छाप हामीले बनाइसकेका छौँ। हाम्रो विद्यार्थीहरू कतिपय त नृत्य प्रशिक्षक नै हाम्रा विद्यार्थीहरू पनि छन्। त्यसरी चाहिँ हामी त्यहाँ गइरहेका छौँ। अन्य अतिरिक्त क्रियाकलापहरूमा रिसेन्टली तपाईँहरू आउनुभन्दा 2 दिन अगाडि यहाँ एउटा वक्तृत्व कला प्रतियोगिता भएको थियो। हाम्रो विद्यालयबाट 2 जना विद्यार्थीहरू पार्टिसिपेट हुँदा प्रथम र तृतीय चाहिँ हाम्रै विद्यार्थीहरू भए। त्यस कारणले हामी अतिरिक्त क्रियाकलापमा हाम्रो विद्यार्थीहरू अब्बल नै छन्।
सामुदायिक विद्यालयले प्रदान गरेको गुणस्तरीय अंग्रेजी माध्यमको शिक्षा, वातावरण र नतिजाले पछिल्लो समय अभिभावक र विद्यार्थीको मन जित्न सफल भएको छ, जुन साँच्चै प्रशंसनीय छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को हप्ता विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।